ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 2081 असार 13 गते बिहीबार, 27 जुन 2024, बाबाको साकार मुरली। मुख्य सार, मीठे बच्चे, तिमी शरीरबाट अलग भएर बाबाको पासमा जानु छ। तिमी शरीरबाट अलग भएर बाबाको पासमा जानु छ। तिमीले शरीरलाई साथमा लिएर, तिमीले शरीरलाई साथमा लिएर जाँदैनौ। त्यसैले शरीरलाई भुलेर आत्मालाई हेर। त्यसैले शरीरलाई भुलेर के गर? आत्मालाई हेर। मिठे बच्चे, तिमी शरीरबाट अलग भएर बाबाको पासमा जानु छ। तिमीले शरीरलाई साथमा लिएर जाँदैनौ। त्यसैले शरीरलाई भुलेर आत्मालाई हेर। यो शरीर त के हो? विनाशी हो। हड्डी मासुले बनेको, माटोले बनेको, माटोमै मिल्नेवाला छ। यो शरीरलाई लिएर जाने त होइन, जान पनि सक्दैन। लैजान्छु भने नि मिल्छ र? शरीरलाई लिएर कोही गयो? कोही जाँदैन। अलग भएर जानु छ। त्यसैले बाबा भन्नुहुन्छ, यो शरीरलाई भुलेर आत्मा, जुन आत्मा बाबाको पासमा जान्छ, त्यो आत्मालाई हेर, आफूलाई पनि आत्मा सम्झ, आत्मिक स्वरूपको अभ्यास गर। मुरलीको प्रश्न छ, तिमी बच्चाहरूले आफ्नो आयुलाई, तिमी बच्चाहरूले आफ्नो आयुलाई योग बलबाट बढाउने पुरुषार्थ किन गर्छौ? तिमी बच्चाहरूले आफ्नो आयुलाई योग बलबाट बढाउने पुरुषार्थ किन गर्छौ? योग बलले आयु बढ्छ, थाहा छ कि छैन? योग बलबाट आयुलाई बढाउने पुरुषार्थ किन गर्छौ भनेर बाबाले सोध्नु भएको छ।
बाबाको कार्य पुरा गर्छन्, त्यो कार्य पुरा गर्नको लागि।
बाबाको कार्यलाई पुरा गर्नको लागि।
पुरा गर्न।
अरू पुरुषार्थ गरिन्छ कि नै? मरिहाल्न पाए हुन्थ्यो भन्ने हुन्छ कि अझै बाँचौँ जस्तो हुन्छ?
बाटो।
होइन, अब यो जन्ममा मैले बाबाबाट जे जे सिक्न पर्ने थियो, जे जे जान्न पर्ने थियो, जे जे अपनाउनु पर्ने थियो, सबै कुरा सिकौँ, जानौँ, गरौँ र अनि शरीर छोडौँ।
जानु छोडौँ। सङ्गम युगको यो अमूल्य समय फेरि पाइँदैन। यही जन्ममा हामीलाई सबै कुरा बाबाबाट के गर्नु छ? सिक्नु छ, सम्पन्न बन्नु छ। अहिले नै भगवानको प्यार हामीले पाइरहेका छौँ। सतयुगमा गएर भगवानको प्यार मिल्दैन। त्यही भएर सङ्गम युगमा हामी मरिहाल्न पाए हुन्थ्यो भन्ने हुँदैन। हुन्छ कसैलाई? हुन्छ भने यदि उसले ब्राह्मण जीवनको महत्त्व बुझेको छैन। यो ब्राह्मण जीवन हिरातुल्य जीवन हो, सारा कल्पमा सबैभन्दा श्रेष्ठ, किनकि यहाँ परमात्मा पालना, परमात्मा प्यार, परमात्मा पढाइ, परमात्मा श्रीमत हामीलाई प्राप्त हुन्छ। परमात्माबाट हाम्रो जन्म भयो। यति श्रेष्ठ जन्म सतयुगमा पनि हुँदैन। त्यही भएर हामी अझै बाँच्ने, अझै योग बलबाट आयु बढाउने पुरुषार्थ गर्छौँ। वास्तवमा जसले योग गर्छ नि, रियल्टीमा बाबालाई सच कनेक्सन जोडेर वास्तवमा योग गर्न जानेको छ, बाबाप्रति जो समर्पण छ, उसको आयु पक्का बढ्छ। हेर्नु, मैले अस्ति भर्खर पनि एकजना दिदीको उदाहरण सुनाएको थिएँ। अहिले पनि हुनुहुन्छ हाम्रो गुजरात जोनमा एउटा कैलाश दिदी भन्ने हुनुहुन्छ। उहाँ पन्जाबको हुनुहुन्थ्यो, त अहिले चाहिँ सेवाको लागि बाबाले गुजरातमा राख्नुभएको छ। उहाँलाई ज्योतिषीले पनि भनिदिएको बच्चीको आयु सानो छ, 25 वर्षभन्दा बढी बाँच्दैन, 25 वर्षको उमेरमा उसले शरीर छोड्छ भनिदिएको। अनि बाबाले के भन्नुभयो त? ज्योतिषीले त त्यसो भन्यो, बाबाले के भन्नुभयो? बच्ची का आयु तो कम है, हो सकता है योग बल से बढ जाए। त्यो लगाइदिनु भयो नि त बाबाले। आयु कम थियो त निश्चित छ, ज्योतिषीले भनेको झुठा होइन, तर हो सकता है योग बल से आयु बढ जाए। त उहाँको योग बलले बाबाले यस्तो वरदान दिनुभयो, अहिलेसम्म पनि जीवित हुनुहुन्छ, बुजुर्ग भइसक्नुभयो, पढे लेखेको पनि हुनुहुन्थेन। बाबाले सूक्ष्म वतनमा ट्रान्समा पढाएर अहिले पुरा गुजरात जोनको सेकेन्ड इन्चार्ज जस्तै सब जोन, कुन चाहिँ सब जोनको इन्चार्ज हुनुहुन्छ कैलाश दिदी। तपाईँहरूले कहिलेकाहीँ युट्युब सर्च गरेर सुन्न पनि सक्नुहुन्छ, उहाँको आउँछ होला अनुभव मेरो ख्यालमा, नभए किताबमा त छँदैछ। आदि रतन होइन, वन्दे मातरम भन्ने किताब छ। अब हजुरहरूले किताब अध्ययन अहिलेको समयमा सबैले गर्न छोडे, अब हजुरहरूले के गर्नुहुन्छ है? बाबाको सबै किताबहरू पनि अध्ययन गर्नुपर्छ, बल्ल हामीलाई ज्ञान बढ्दै जान्छ, पुरुषार्थ गर्ने हौसला मिल्छ, उमङ्ग उत्साह बढ्छ। आयो सुने गयो, अब केही पनि हामीले अध्ययनै गर्दैनौँ भने हाम्रो उन्नति कहिले पनि हुँदैन। मम्माको विशेषताहरू, बाबाको विशेषताहरू, दादी दिदीहरूको अनुभव आदि रत्नहरूको, त्यसपछि सेवाका रत्नहरू, जो यज्ञमा समर्पित भएर यज्ञलाई अगाडि बढाउनको लागि निमित्त बन्नुभयो, उहाँहरूको अनुभवका पुरा किताबहरू बनेका छन्। त्यो सबै हामीले पढ्यो भने हामीलाई कति जानकारी हुन्छ, कति प्रेरणा मिल्छ। फलो गर्ने बाबाले भन्नुहुन्छ के को आधारमा गर्ने, त्यही आधारमा त गर्ने हो नि। अच्छा, त बाबाले प्रश्नमा सोध्नुभयो, तिमी बच्चाहरूले आफ्नो आयुलाई योग बलबाट बढाउने पुरुषार्थ किन गर्छौ? उत्तर, किनकि तिम्रो मन हुन्छ मैले बाबाद्वारा सबै कुरा यसै जन्ममा सिकौँ। हुन्छ कि हुँदैन? हुन्छ? नन्दकुमारी माताजी के सुन्नुभयो? यता हेरेर मुन्टो हल्लाएर सुन्ने हो कि मुरली ट्वाल्ल पर्ने होइन उता है? तिम्रो मन हुन्छ, के मन हुन्छ? बाबाद्वारा सबै कुरा यही जन्ममा सिकौँ, बाबाद्वारा सबै कुरा सुनौ, बाबाद्वारा सबै कुरा सुनौ। त्यसैले योग बलबाट आफ्नो आयुलाई बढाउने पुरुषार्थ गर्छौ। त्यसैले योग बलबाट आफ्नो आयुलाई बढाउने पुरुषार्थ गर्छौ। अहिले नै तिमीलाई बाबाबाट के मिल्छ? अहिले नै तिमीलाई बाबाबाट प्यार मिल्छ। यस्तो प्यार फेरि सारा कल्पमा कहिल्यै मिल्न सक्दैन। यस्तो प्यार फेरि सारा कल्पमा कहिल्यै मिल्न सक्दैन। बाँकी जो शरीर छोडेर गइसके, बाँकी जो शरीर छोडेर गइसके उनीहरूको लागि भनिन्छ ड्रामा।
ड्रामामा उनीहरूको पार्ट नै त्यति थियो। मम्माले पनि त शरीर छोड्नुभयो। सङ्गम युगभरि मम्मालाई पनि त बाबाको महावाक्य सुन्ने मन थियो होला, हैन? तर शरीर छोड्नुभयो ड्रामा अनुसार, किनकि उहाँको पार्ट नै एडभान्समा गुप्त रूपमा सेवा गर्ने पार्ट थियो। भक्तिमा पनि गङ्गा, जमुना, सरस्वती तीन नदी भन्छन्, तर सरस्वतीलाई गुप्त देखाउँछन्। दुईटा नदी मात्रै छन्, त्रिवेणी भन्छन्। पानी पनि गुप्त जमिन मुनि मुनि बग्न सक्छ र? बगाउँदै बगाउँदै माटो ढुङ्गा अब त्यो त प्रत्यक्ष भइहाल्छ नि। त यो यादगार मात्रै हो, गुप्त नदी छ भनेर। तर वास्तवमा त्यो मम्माको यादगार, मम्मा गुप्त रूपमा एडभान्समा गएर स्थापनाको कार्यमा बाबाको कार्य पुरा गर्दै हुनुहुन्छ, बाबाले उहाँबाट गराउँदै हुनुहुन्छ। त्यस्तै अरू पनि आत्माहरू जो शरीर छोडेर गए, ड्रामा अनुसार सेवाको लागि गए, तर अरू गयो भनेर म पनि मरिहालेर गइहाल्न पाए हुन्थ्यो भन्ने चाहिँ होइन। जब पार्ट हुन्छ, जाने बेला आउँछ, जान्न भने पनि जानुपर्छ के अरे, होइन र? अनि बेला नआई त्यसै मर्न पाए हुन्थ्यो भने किन भन्नु पर्यो? कोही कोहीले भन्छन् के बाबाको बच्चाले नि, त्यही भएर भन्ने होइन। बाँकी जो शरीर छोडेर गइसके उनीहरूको लागि भनिन्छ ड्रामा, उनीहरूको यति नै पार्ट थियो। ओम शान्ति। बच्चाहरू जन्म जन्मान्तर अरू सत्सङ्गमा गएका थियौ र यहाँ पनि आएका छौ। वास्तवमा यसलाई पनि सत्सङ्ग भनिन्छ। सत्यको सङ्गले तार्छ। बच्चाहरूको मनमा आउँछ, हामी पहिला भक्ति मार्गको सत्सङ्गमा जान्थ्यौँ र अहिले यहाँ बसेका छौँ। रात दिनको फरक लाग्छ। यहाँ पहिला सुरुमा पिताको प्यार मिल्छ, फेरि बच्चा बाबालाई बच्चाहरूको प्यार मिल्छ। बाबाको प्यार बच्चाहरूलाई मिल्छ, बाबालाई पनि बच्चाहरूको प्यार मिल्छ। अब यस जन्ममा तिम्रो परिवर्तन भइरहेको छ। तिमी बच्चाहरूले बुझेका छौ हामी आत्मा हौ न कि शरीर। शरीरले भन्दैन मेरो आत्मा भन्छ। आत्मा निस्किने बित्तिकै शरीर त बोल्दै बोल्दैन, हैन? शरीरले भन्दैन मेरो आत्मा, आत्माले भन्न सक्छ मेरो शरीर। अब बच्चाहरूले बुझेका छौ जन्म जन्मान्तर त उनै साधु सन्त महात्मा आदि भन्दै आयौ। आजकल फेरि फेसन चलेको छ, साई बाबा, मेहर बाबा, फलाना बाबा, ती सबै जिस्मानी भए। आसाराम बाबा कहाँ छन्? जेलैमा छन् कि निस्के?
जेलमा
जेलैको जेलैमा छन्, कति वर्ष भइसक्यो।
जेलको हालत आएको दुईटै बाउतिर।
त अब यो फेसन चलेको छ, साई बाबा, मेहर बाबा, फलाना बाबा, ती सबै जिस्मानी भए। जिस्मानी प्यारमा त सुख छँदै छैन। अहिले तिमी बच्चाहरूको छ रुहानी प्यार, रात दिनको फरक छ। यहाँ तिमीलाई समझ मिल्छ, त्यहाँ त बिल्कुलै बेसमझ हुन्छौ। तिमीले अहिले बुझेका छौ बाबा आएर हामीलाई पढाउनुहुन्छ, उहाँ सबैका पिता हुनुहुन्छ। स्त्री पुरुष दुवैले आफूलाई आत्मा सम्झन्छन्। बाबाले पनि बोलाउनुहुन्छ, हे प्यारा बच्चाहरू। बच्चाहरूले पनि जवाब दिन्छन्। यो हो बाबा र बच्चाहरूको मेला। बाबाले बच्चाहरूलाई सम्बोधन गर्छन्, बच्चाहरूले त्यसको जवाब दिन्छन्, हैन? यो बच्चा र बाबाको, आत्मा र परमात्माको के हो? मेला हो। बच्चाहरूले जानेका छौ यो बाबा र बच्चाहरूको आत्मा र परमात्माको मेला कति पटक लाग्छ? कल्पमा एकै पटक लाग्छ। अब कल्प कल्पमा त लागिराख्छ, तर कल्पमा एउटा चक्करमा एक पटक लाग्छ। बच्चाहरूले बाबा बाबा भन्ने गर्छन्। बाबा शब्द धेरै मिठो छ। बाबा भन्ने बित्तिकै वर्षा याद आउँछ। तिमी सानो त छैनौ। बच्चाले पितालाई झट्ट चिन्छ। पिताबाट के वर्षा मिल्छ?
यो सानो बालकले त जान्न सक्दैन। यहाँ तिमीले जानेका छौ, हामी बाबाको पासमा आएका छौँ। बाबाले जब हे प्यारा बच्चाहरू भन्नुहुन्छ त्यसमा सबै बच्चाहरू पर्छन्। सबै आत्माहरू घरबाट यहाँ पाठ खेल्न आउँछन्। को कहिले पाठ खेल्न आउँछन् यो पनि बुद्धिमा छ। सबैका सेक्सन अलग अलग छन् जहाँबाट आउने गर्छन्। फेरि अन्त्यमा सबै आ आफ्नो सेक्सनमा जान्छन्, धर्ममा आइरहन्छन्। हरेक आ आफ्नो धर्ममा आइरहन्छन्। यो पनि सबै ड्रामामा निश्चित छ। बाबाले कसैलाई पठाउनुहुन्न। बाबाले तिमी जाऊ जाऊ भनेर पालो लाएर बसेर पठाउने होइन। ड्रामा अनुसार आफ्नो आफ्नो समय निश्चित समयमा आत्माहरू अटोमेटिक आइराख्छन्। बाबाले कसैलाई पठाउनुहुन्न। यो स्वतः ड्रामा बनेको छ। हरेक आफ्नो आफ्नो धर्ममा आइरहन्छन्। बुद्धको धर्म स्थापना नहुँदै कोही पनि त्यस धर्मको आत्मा आउँदैन। पहिला बुद्धको आत्मा आउँछ, त्यसपछि उनका धर्मका आत्माहरू आएर पाठ खेल्छन्। तर हरेक धर्मको त्यही हो, पहिला धर्म स्थापक आउँछ अनि त्यसपछि उसका अनुयायीहरू पछि आउँछन्। तर शिव बाबाले जुन आदि सनातन देवी देवता धर्म स्थापना गर्नुहुन्छ ती आत्माहरू पहिले आइसकेका छन् यही सृष्टिमा। बाबा आएपछि माथिबाट आउने होइन। अब यहाँ आइसकेका छन्, यहीँ अब सबै मिसिए। अरू धर्मका आत्मा, देवता धर्मका आत्मा के भए? मिसिए। अब मिसिएकालाई छाँटी छाँटी के गर्नु पर्यो? निकाल्नु पर्यो। छाँटी छाँटी ल्याउनलाई निकाल्नलाई अब के गर्नु पर्यो? त्यही भएर बाबाले बच्चाहरूलाई मौका दिनुहुन्छ, तिमीले सबैलाई सेवा गर, सेवा गर, ज्ञान देऊ। जो तिम्रो कुलको आत्मा छ त्यो आउँछ, तर ज्ञान दिन कसैलाई पनि नछुटाऊ, किनकि कुन देवकुलको कुन अरू कुलको कहाँ लेखिएको छ र कसरी चिन्ने? अनुहार उस्तै हुन्छ सबैको। त्यही भएर ज्ञान दिएपछि थाहा लाग्छ। अब देवकुलको आत्मा छ भने उसलाई मनपर्छ, टचिङ हुन्छ, ऊ आइहाल्छ, बाँकी अरू आउँदैनन्। त बाबा भन्नुहुन्छ बुद्ध धर्मको स्थापना नहुँदै कोही पनि त्यस धर्मको आत्मा आउँदैन। पहिला सुरुमा सूर्यवंशी चन्द्रवंशी नै आउँछन्। जसले बाबासँग राम्रोसँग पढ्छन् तिनैले नम्बरवार सूर्यवंशी चन्द्रवंशीमा शरीर लिन्छन्। त्यहाँ त विकारको कुरै हुँदैन। योग बलबाट आत्मा आएर गर्भमा प्रवेश गर्छ। सम्झन्छन् मेरो आत्मा यस शरीरमा गएर प्रवेश गर्छ। वृद्धले सम्झन्छन् मेरो आत्माले योग बलबाट गएर यो शरीर लिन्छ, मेरो आत्माले अब पुनर्जन्म लिन्छ। ती पिताले पनि सम्झन्छन् हाम्रो पासमा बच्चा आएको छ, बच्चाको आत्मा आइरहेको छ, त्यसको साक्षात्कार हुन्छ। सतयुगमा के के हुन्छ त्यो सबै बाबाले बताउनुहुन्छ। त्यहाँ विकार हुँदैन, हैन। आत्माले योग बलबाट आत्मा आएर गर्भमा प्रवेश गर्छ र आत्माले सम्झन्छ कि म यो शरीरमा गएर प्रवेश गर्छु, मेरो आत्मा अब त्यहाँ गएर प्रवेश गर्छ। मेरो आत्मा भन्ने त अब यो देहभानको बोल हो, होइन? तर म आत्मा त्यो शरीरमा फलानुको गर्भमा गएर प्रवेश गर्दैछु भन्ने कुरा त्यो आत्मालाई पनि थाहा लाग्छ र माता पितालाई पनि अब यो मेरो यहाँ बच्चा आउँदैछ भन्ने थाहा लाग्छ अरे पहिल्यैदेखि, हैन? बच्चा बच्ची थाहा लाग्छ। यसरी सतयुगमा के के हुन्छ बाबाले राम्रोसँग बताउनुहुन्छ। मेरो आत्माले अब पुनर्जन्म लिन्छ, म आत्मा अब पुनर्जन्म लिनको लागि जान्छु, यो शरीर छोड्छु भन्ने पहिला नै के हुन्छ, थाहा हुन्छ। ती पिताले पनि सम्झन्छन् हाम्रो पासमा बच्चा आएको छ, बच्चाको आत्मा आइरहेको छ, त्यसको साक्षात्कार हुन्छ। उनीहरूले आफूलाई सम्झन्छन् हामी गएर अर्को शरीरमा प्रवेश गर्नेछौँ। यो पनि विचार त उठ्छ नि, अवश्य पनि त्यहाँको नियम हुनुपर्छ। बच्चा कुन उमेरमा जन्मिन्छ त्यहाँ त सबै नियमित चल्छ, त्यो त पछि गएर महसुस हुन्छ, सबै कुरा थाहा हुन्छ। यस्तो होइन जसरी यहाँ 15-20 वर्षमा नै बच्चा हुन्छ कसैको, सानैमा विवाह गरिदियो 15 वर्षमा जन्माइसक्यो, त्यस्तो सतयुगमा हुँदैन भन्नुहुन्छ बाबाले। त्यसरी होइन, त्यो बिना नियमको उल्लङ्घन हुँदैन। त्यहाँ आधा उमेर कमसेकम गएपछि बल्ल बच्चा आउँछ भन्नुहुन्छ बाबाले। त्यहाँ आयु 150 वर्षको हुन्छ, 150 वर्षको आयु हुन्छ। 15 वर्षै जन्माए त अनि के होला? बच्चा र बाबुआमा सँगसँगै बुढा होला। त्यस्तो त्यहाँ हुँदैन। त्यसैले बच्चा तब आउँछ जब आधा उमेरभन्दा केही बढी हुन्छ, अझै बढी हुन्छ अरे, आधाभन्दा नि बढी, 70, 75, 80मा बल्ल के हुने रहेछ, बच्चा जन्मिने रहेछ। यहाँ त 15, 16 वर्ष 20 वर्ष नहुँदै बच्चा जन्माइहाल्छन्, आयुको भरोसा छैन। त्यसै समयमा बच्चा जन्मिन्छ किनकि त्यहाँ आयु लामो हुन्छ। एउटै बच्चा त आउनु पर्ने हुन्छ, फेरि बच्चीलाई पनि आउनु पर्ने हुन्छ, कायदा अनुसार हुन्छ। पहिला बच्चाको अनि फेरि बच्चीको हातमा आउँछ। विवेकले भन्छ पहिला बच्चा आउनुपर्छ, पहिला मेल पछि फिमेल। 8-10 वर्षको अन्तरमा आउँछन्। पछि गएर तिमी बच्चाहरूलाई सबै साक्षात्कार हुनु छ। त्यहाँको रीतिरिवाज के कस्तो हुन्छ, नयाँ दुनियाँका यी सबै कुरा बाबाले बसेर सम्झाउनु हुन्छ। बाबा नै नयाँ दुनियाँ स्थापक हुनुहुन्छ। रीतिरिवाज पनि अवश्य सुनाउँदै जानुहुन्छ, पछि गएर धेरै सुनाउनु हुनेछ। त्यसपछि साक्षात्कार हुँदै जान्छ। बच्चा कसरी पैदा हुन्छ यो कुनै नयाँ कुरा होइन। तिमी त यस्तो ठाउँमा जान्छौ जहाँ कल्प कल्प जानै पर्छ। वैकुण्ठ त अब नजिक आएको छ, अब त बिल्कुलै नजिक आइपुगेका छौ। बाबा भन्नुहुन्छ अब तिमी एकदम नजिक आइपुगेका छौ। जति तिमी ज्ञान योगमा मजबुत हुँदै जान्छौ त्यति तिमीले हरेक कुरा नजिक देख्छौ। अनेक पटक तिमीले पाठ खेलेका छौ। तिमीले अहिले तिमीलाई समझ मिल्छ। जुन तिमीले साथमा लिएर जानेछौ त्यहाँको के रीतिरिवाज हुन्छ त्यो सबै जान्नेछौ। सुरुमा तिमीलाई सबै साक्षात्कार भएको थियो। सुरु सुरुमा हैन साक्षात्कार हुन्थ्यो नि, साक्षात्कारको पाठ चल्यो। त्यहाँ के रीतिरिवाज हुन्छ, कस्तो भोजन हुन्छ, कस्तो के के हुन्छ, देवताहरूले के खान्छन्, उठ्ने बस्ने चल्ने सब पढ्ने हरेक कुराको बाबाले पढाइ कस्तो हुन्छ त्यो पनि साक्षात्कार गराउनु भयो। भाषा कस्तो हुन्छ, सन्देशीहरू ट्रान्समा जान्थे अनि कोही कोही त 1 महिना 2 महिनासम्म ट्रान्सको ट्रान्समै, अब ट्रान्समा छ शरीर, उहीँको भाषा बोले, आत्मा ट्रान्समा छ अनि त्यहीँको भाषा बोल्ने, अब कतिले त नबुझ्ने, बाबाले बुझ्नुभयो होला। अनि थोरै फल र दुध मात्रै खाने दादीहरूको त्यस्तो पनि अनुभव छ। कति दादीहरू अब अहिले त शरीर छोडिसक्नुभयो, तर चाहिँ सुरुमा त्यस्तो पाठ चल्यो। त बाबाले भन्नुभयो सुरु सुरुमा तिमीले सबै साक्षात्कार गर्यौ, के के हुन्छ त्यहाँको रीतिरिवाज। त्यस समयमा त तिमीले केवल अल्फ बे पढ्थ्यौ, फेरि अन्त्यमा पनि अवश्य तिमीलाई साक्षात्कार हुनुपर्छ। बाबा बसेर सुनाउनुहुन्छ, तिमीलाई त्यो सबै देख्ने चाहना यहाँ हुन्छ। सम्झन्छौ कतै शरीर नछुटोस्, सबै कुरा देखेर जाउँ। यसमा आयु बढाउनको लागि योगबल चाहिन्छ, जसले गर्दा बाबाबाट सबै कुरा सुनौ, सबै कुरा देखौँ। जो पहिल्यै गइसके उनीहरूको चिन्ता गर्नु छैन, त्यो त ड्रामाको पार्ट हो। बाबाबाट धेरै प्यार लिने तिनीहरूको तकदिरमा थिएन।
धेरै प्यार लिने थिएन होला। एडभान्स पार्टी बाहेक अरू पनि त जान्छन् नि, शरीर छोड्छन्, सबै त एडभान्समा जाँदैनन्। उनीहरूको लागि बाबाले भन्नुहुन्छ हैन। अब तिनीहरूको बाबासँग धेरै प्यार पाउने, बाबाको धेरै पालना लिने, पढाइ पढ्ने तकदिरमा थिएन होला, त्यही भएर गए। अब कोही आत्मा त गए पनि फेरि अर्को जन्म लिएर पनि आउँछन्। कोही लगनवाला आत्मा छ भने फेरि आउँछ, बाबाको बच्चा बन्छ, पढ्छ, तर समय त बिचमा ग्याप धेरै हुन्छ नि त। अब गएर जन्मिनु पर्यो, ठुलो हुनु पर्यो, बुझ्ने हुनु पर्यो, कति समय 15-20 वर्ष त खेर जान्छ। अब पाटै त्यस्तै थियो भन्नुहुन्छ बाबाले। अच्छा, किनकि जति जति तिमी सेवाधारी बन्छौ त्यति बाबालाई धेरै प्रिय लाग्छौ। जति सेवा गर्छौ, जति बाबालाई याद गर्छौ, त्यति त्यो याद पक्का हुँदै जान्छ। तिमीलाई धेरै मजा आउँछ। अहिले तिमी ईश्वरीय सन्तान बनेका छौ। बाबा भन्नुहुन्छ, तिमी आत्माहरू त मेरो पासमा थियौ नि। भक्ति मार्गमा मुक्तिको लागि धेरै परिश्रम गर्छन्, जीवन मुक्तिलाई त जानेका हुँदैनन्। यो ज्ञान धेरै मिठो छ, यसमा धेरै प्यार हुन्छ। बाबा पिता पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। सच्चा सच्चा परमपिता हुनुहुन्छ, जसले हामीलाई 21 जन्मको लागि सुखधाममा लैजानुहुन्छ। आत्मा नै दुखी हुन्छ, दुःख सुख आत्माले नै महसुस गर्छ। भनिन्छ पनि पाप आत्मा पुण्य आत्मा। अहिले बाबा आउनु भएको छ हामीलाई सबै दुःखबाट छुटाउन। अब तिमी बच्चाहरूलाई बेहदमा जानु छ, त्यहाँ सबै सुखी हुन्छन्, सारा दुनियाँ नै सुखी हुन्छ। ड्रामामा यस्तै पार्ट छ, त्यसलाई पनि तिमीले बुझेका छौ। तिमी कति खुसी हुन्छौ, बाबा आउनुभएको छ हामीलाई स्वर्गमा लैजानको लागि। हामी सबै आत्माहरूलाई स्वर्गमा लैजानुहुन्छ। बाबाले धैर्यता दिनुहुन्छ, मिठा प्यारा बच्चाहरू, म तिमीलाई सबै दुःखबाट हटाउन आएको छु। त्यसैले यस्ता बाबामा कति प्यार हुनुपर्छ। सबै सम्बन्धीहरूले तिमीलाई दुःख दिएका छन्। यी हुन् नै दुःखदायी सन्तान। तिमी दुखी हुँदै र दुःखैको कुरा सुन्दै आएका छौ। अब बाबाले सबै कुरा सम्झाइरहनु भएको छ, अनेक पटक सम्झाउनु भएको छ अनि चक्रवर्ती राजा बनाउनु भएको छ। अनेक पटक, कल्प कल्प हैन, अनेक बार। त्यसैले जुन बाबाले हामीलाई स्वर्गको मालिक बनाउनुहुन्छ उहाँको कति प्यार हुनुपर्छ। एक बाबालाई नै तिमीले याद गर्छौ, बाबा बाहेक अरू कसैसँग सम्बन्ध छैन। आत्मालाई नै सम्झाइन्छ, हामी सुप्रिम बाबाका सन्तान हौँ। अहिले जसरी हामीलाई सत्मार्ग मिलेको छ, फेरि अरूलाई पनि सुखको मार्ग बताउनु छ। तिमीलाई केवल आधा कल्पको लागि मात्र होइन, पौने कल्पको लागि सुख मिल्छ। तिमी माथि पनि कैयौँ कुर्बान जानेछन्, किनकि तिमीले बाबाको सन्देश दिएर सबैको दुःख हटाउँछौ। तिमीलाई थाहा छ, ब्रह्मालाई पनि यो ज्ञान परम पिताबाट मिल्छ। ब्रह्मा बाबालाई यो ज्ञान कसले दियो? परमात्मा शिव बाबाले, परमपिता शिव बाबाले दिनुभयो। यदि ब्रह्मालाई को कोही अरू गुरु हुने भए, कहिलेकाहीँ बाबाले भन्नुहुन्छ अरू कुनै गुरुसँग सिकेको भए त त्यो गुरुका त अरू पनि चेला हुन्थ्यो होलान्, ब्रह्मा बाबा एउटै मात्रै त हुनुहुन्थेन होला। त यो ज्ञान त ब्रह्मा बाबालाई डाइरेक्ट परमात्माबाट मिल्छ। उहाँले फेरि हामीलाई सन्देश दिनुहुन्छ, हामीले फेरि अरूलाई सन्देश दिन्छौँ। बाबाको परिचय दिएर सबैलाई अज्ञान निद्राबाट जगाउँदै जान्छौँ। भक्तिलाई अज्ञान भनिन्छ। ज्ञान र भक्ति अलग अलग हो। ज्ञान सागर बाबाले अब तिमी बच्चाहरूलाई ज्ञान सिकाइरहनु भएको छ।
तिम्रो मनमा आउँछ बाबाले हरेक 5000 वर्षमा आएर हामीलाई जगाउनुहुन्छ। हाम्रो जुन दियो छ त्यसमा घिउ अलिकति मात्र बाँकी रहेको छ, त्यसैले अब फेरि ज्ञान घृत राखेर दीपक जगाउनुहुन्छ। आत्मा रूपी दीपकमा ज्ञानको, शक्तिको, दिव्य गुणहरूको घिउ सुकिसक्न लाग्यो, थोरै छ। अब एकदम सकिएपछि त फेरि निप्छ, ननिप्दै आएर जगाउनु पर्यो नि बाबाले, हैन? त्यही भएर अलिकता केही न केही बाबाको बच्चाहरूमा अलिअलि दिव्य गुणहरू त हुन्छन् के, हैन? केही न केही त हुन्छ जसले त्यो फेरि बाबाको बच्चा बन्छ। एकदमै राक्षस प्रवृत्तिको भयो भने त त्यो त आउनै गाह्रो हुन्छ, हैन र? त केही न केही बाँकी हुन्छ जसले गर्दा फेरि त्यो जाग्छ। बाबाले घिउ थपेपछि के हुन्छ? दियो जाग्छ। जब बाबालाई याद गर्छन् अनि आत्मारूपी दीप प्रज्वलित हुन्छ। आत्मामा जुन मैला चढेको छ त्यो बाबाको यादले उत्रिन्छ। यसमा नै मायाको लडाईँ चल्छ। मायाले घरिघरि भुलाइदिन्छ र खिया उत्रिनेको सट्टा चढ्दै जान्छ। बाँकी जति उत्रेको थियो त्योभन्दा पनि धेरै चढ्छ। बाबाको बच्चा बनेर अनि मायासँग हार खायो, हैन? एकातिर ज्ञान पनि सुनेको छ, अर्कोतिर पतित पनि बनेको छ, बाबाको नियम मर्यादा केही पनि पालन गरेको छैन, झन् हार खाएको खाइ छ भने बाबाले के भन्नुभयो? पहिला भन्दा पनि अझै खिया लाग्छ अरे, झन् खिया, झन् खिया लाएर त कामै नलाउने हुन्छ। त्यही भएर आउँदैमा हुँदैन। अब घिउ तेलमा डुबेर चट्ट आफूलाई सफा गर्न सक्नु पर्यो नि। अब फलाम भए त मान्छेले घोटेर गरिदिन्थे, अब मान्छेले मान्छेलाई घोट्ने कुरो हुन्न, आफैले आफैलाई के गर्ने हो? आफैले आफैलाई ज्ञान योगको घिउमा तेलमा डुबाएर आत्मालाई सफा गर्ने, अर्काले घोटिदिएर भएन।
सफा गर्ने।
यस्तोहरू त नआए हुँदो रहेछ। यस्तोहरू त नआए हुँदो रहेछ।
परिवर्तन गर्न आउने हो नि त, अब गर्न नसक्नु त अब के फाइदा भयो त नि, आएर नि केही फाइदा भएन, झन् खिया लाग्छ। त बाबा भन्नुहुन्छ, जसले जो मायाले घरिघरि भुलाइदिन्छ, खिया उत्रिनुको सट्टा झन् चढ्दै जान्छ, बाँकी जति उत्रेको थियो त्योभन्दा पनि धेरै चढ्छ अरे। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मलाई याद गर्यौ भने खिया उत्रिन्छ। अब याद गर्नु पर्यो नि, जति बाबालाई याद गर्यो त्यति खिया उत्रिन्छ। अब याद गर्ने, योग लगाउने, अब त्यसको लागि त श्रीमत मर्यादा छ। जति हामीले बाबाको श्रीमत नियम मर्यादालाई पालन गर्छौँ, हाम्रो आत्मा पनि सफा हुँदै जान्छ अनि बाबासँग हाम्रो कनेक्सन जुड्दै जान्छ। अब आत्मामा खिया लागेको छ भने त्यो चुम्बक, बाबा त चुम्बक हो, चुम्बकतिर आकर्षण हुँदैन। त खिया पहिला खिया उतार्ने भनेको पहिला चाहिँ नियम मर्यादालाई पालन गरेपछि योग लाग्छ, कनेक्सन जुट्छ, अनि जति कनेक्सन जुट्यो उति अरू खिया बचेको के हुँदै जान्छ? हट्दै जान्छ, सफा हुँदै जान्छ। त्यसै योगै लाग्दैन, जबसम्म खिया छ योगै लाग्दैन। भन्नुको मतलब जबसम्म हामीले श्रीमत मर्यादामा चल्दैनौँ, पवित्र बन्ने पुरुषार्थ गर्दैनौँ, फेरि योग पनि लाग्दैन क्या। कनेक्सनै नजुटेपछि खिया पनि उत्रिँदैन। त यसमा मेहनत छ, शरीरको आकर्षण नहोस्, देही अभिमानी बन, हामी आत्मा हौँ, बाबाको पासमा शरीर सहित त जान सक्दैनौँ। शरीर लिएर जाने हो र? होइन। शरीरबाट अलग भएर नै जानु छ। आत्मालाई देख्नाले खिया निस्किन्छ। आफूलाई आत्मा सम्झिने, अरूलाई नै आत्मा देख्यो भने खिया निस्किँदै जान्छ। माने हाम्रो मन बुद्धि शुद्ध पवित्र, विचार सबै पवित्र हुँदै जान्छ। शरीरलाई देख्नाले खिया चढ्छ। शरीरलाई देखे देह अभिमान आयो, विकारी सङ्कल्प चल्यो भने के भयो? खिया चढ्यो।
कहिले चढ्छ कहिले उत्रिन्छ, यो चलिरहन्छ, कहिले तल कहिले माथि, यो मार्ग बडो नाजुक छ। यस्तो हुँदा हुँदै पछि गएर कर्मातीत अवस्था प्राप्त गर्नेछौ। मुख्यतः हरेक कुरामा आँखाले नै धोका दिन्छ, त्यसैले शरीरलाई नहेर। हाम्रो बुद्धि शान्तिधाम सुखधाममा लट्किरहेको होस् र दैवी गुण पनि धारण गर्नु छ, भोजन पनि शुद्ध खानु छ। देवताहरूको भोजन कस्तो हुन्छ? देवताहरूको भोजन पवित्र हुन्छ। वैष्णव शब्द विष्णुबाट निस्केको हो। त्यो विष्णुको राज्यमा कति शुद्धता थियो होला, त्यही भएर अहिले त्यो विष्णुलाई मान्नेले, त्यो मूर्तिलाई, विष्णुको मूर्तिलाई मान्ने पूजा गर्नेले कति शुद्ध खान्छन्। नाम पनि नलिने अरे अशुद्ध चिजको, खान त परै जाओस् हैन, नाम पनि लिँदैन। त देवताहरूले कुनै अपवित्र चिज कहाँ खान्छन् र? विष्णुको मन्दिर हुन्छ जसलाई नर नारायण पनि भनिन्छ। लक्ष्मी नारायण त साकारी भए, उनका चार भुजा हुँदैनन्, तर भक्ति मार्गमा उनका पनि चार भुजा देखाउँछन्। लक्ष्मीका पनि देखाइदिन्छन् चार भुजा, कतै नारायणका पनि देखाउँछन्। लक्ष्मी नारायणको कम्बाइन्ड रूप विष्णुको मात्रै चार हात देखाइन्छ, तर भक्तिमा जसको पनि देखाइदिन्छन्। चार हात नभएर 8, 10, 12 हजारौँ हात देखाइदिन्छ। अब कहीँ कहीँ रावणको 10 टाउके रावण भन्ने त सुनेको, टाउका 10वटा बसी अब हात पनि 20वटा खुट्टा नि 20वटा बनाएको चित्र नि देखेको छु कि मैले। त्यो जे पनि बनाइदियो, मान्छेको जे मुखमा मनमा आयो त्यही बनाइदियो, अनि अरूले माने, लगाए, टाँसे, अर्थ छैन केही थाहै बिचरा। लक्ष्मी नारायण त साकारी भए, उनका चार भुजा हुँदैनन्, तर भक्ति मार्गमा पनि उनका चार भुजा देखाउँछन्। यसलाई भनिन्छ बेहदको अज्ञान। चार हात भएको कुनै मनुष्य हुन सक्दैनन्, यो कुरा बुझ्दैनन्। सतयुगमा दुई भुजावाला हुन्छन्, ब्रह्माका पनि दुई भुजा छन्, हजार हात ब्रह्माका भनिन्छ। त्यो एउटै शरीरमा हजारवटा हाँगा निस्किने त कहाँ हो त नि? त्यो हात भनेको त के हो त? शरीर सहयोगी आत्माहरूको प्रतीक हो। हजारौँ सन्तान, जस्तो एउटा मातापिताका 4, 8, 10 सन्तान हुन्छन्, ती मातापिताका हात हुन्, सहयोग गर्छन् नि त मातापितालाई, ठुलो भएर कार्यमा सहयोग गर्छन्। माना बच्चाहरू के भए? हात भए। त हामी सबै ब्रह्मा बाबाका हात हौँ, भुजा हौँ, बाँकी शरीरमै त्यत्रा पलाउने त होइन नि। त्यसको त अर्थ बुझ्न पर्यो। मान्छेले त शरीरमै फेरि अनेक हात पलाएको देखाइदिन्छन्, त्यस्तै थियो भनेर मान्छेले पताउँछ। बनाउनेवालाले त अर्थ बुझाउन खोजेको मात्रै हो बनाउनेवालाले, तर पछिका मान्छेले अर्थ नबुझेर हो क्या। उनीहरूले त एउटा रहस्य लुकाएर बनाएको हो त्यसमा, तर पछिका मान्छेले बुझ्नै सकेनन्, त्यस्तै हुन्थ्यो भन्ठान्न थाले। त वास्तवमा बाबा भन्छ ब्रह्माका पनि दुई भुजा छन्, ब्रह्माकी छोरी सरस्वती, उनलाई फेरि मिलाएर चार भुजा बनिदिएका छन्, तर सरस्वती कुनै ब्रह्माकी स्त्री होइनन्, यी त प्रजापिता ब्रह्माकी छोरी हुन्, अलौकिक पुत्री, ज्ञानकी पुत्री छोरी। जति बच्चाहरू एडाप्ट हुँदै जान्छन् त्यति नै यिनका भुजाहरू बढ्दै जान्छन्। जति धेरै बच्चा त्यति ब्रह्माका भुजा पनि के हुँदै भए? बढ्ने भए। ब्रह्माका नै 108 भुजाहरू छन्, विष्णु वा शङ्करका भनिँदैन। ब्रह्माका भुजाहरू धेरै छन्। भक्ति मार्गमा त केही पनि समझ छैन, बाबा आएर बच्चाहरूलाई नै सम्झाउनुहुन्छ। तिमीले भन्छौ बाबा आएर हामीलाई समझदार बनाउनु भएको छ। मनुष्यहरूले भन्छन् हामी शिवका भक्त हौँ। ठिक छ, तिमीले शिवलाई के सम्झन्छौ? अहिले तिमीले जान्दछौ शिव बाबा सबै आत्माहरूका पिता हुनुहुन्छ, त्यसैले उहाँको पूजा गर्छन्। मुख्य कुरा बाबाले भन्नुहुन्छ म एकलाई याद गर, तिमीले बोलाएका पनि छौ हे पतित पावन।
आएर हामीलाई पावन बनाउनुहोस्। सबैले पुकारी नै रहन्छन्, पतित पावन सीताराम। यिनले पनि गाइरहन्थे। बाबा स्वयं आएर ममा प्रवेश गर्नुहुन्छ, यो कुरा बाबालाई कहाँ थाहा थियो र? कति आश्चर्य छ, कहिल्यै ख्यालमा पनि थिएन। पहिला त आश्चर्य हुन्थे, यो के भएको हो? मैले कसैलाई देखेँ भने बसी बसी उनीहरूलाई आकर्षण हुन्थ्यो। ब्रह्मा बाबाको दृष्टि पर्ने बित्तिकै आकर्षण हुन्थ्यो। कोही ध्यानमा जान्थे, कोही त्यहीँ रास गर्न थाल्थे, हैन? त ब्रह्मा बाबालाई नि सुरुमा अचम्म लाग्यो, यो के भयो मलाई जस्तो लाग्यो। तर पछि बुझ्दै जानुभयो, यो कार्य त कसले गराएको रहेछ? शिव बाबाले गराउनु भएको रहेछ। शिव बाबाले आकर्षित गर्नुहुन्थ्यो। सामुन्ने बस्नेहरू ध्यानमा जान्थे। म आश्चर्यमा परेँ, यो के हो? ब्रह्मा बाबाले आफ्नो अनुभव सुनाउँदै हुनुहुन्छ, म त आश्चर्यमा परेँ, यो के भइरहेको छ? यी कुराहरूलाई बुझ्नको लागि फेरि एकान्त चाहियो। यस्तो किन भएको छ भनेर बुझ्नलाई ब्रह्मा बाबालाई के चाहियो? एकान्त चाहियो। तब वैराग्य आउन थाल्यो, कहाँ जाउँ? ठिकै छ, बनारस जान्छु। बाबाले फेरि आफ्नो धन्दा सब छोडेर बनारस जानुभयो। यो उहाँको आकर्षण थियो जसले यिनलाई पनि गरायो। यति ठुलो कारोबार सबै छोडेर गए। उति बेलाको जमानामा लाखौंको कारोबार, हिरा जवाहरातको व्यापार, त्यो सब छोडेर बाबाले जानुभयो। बाबालाई त्यो हिरा रतन मोती पनि ढुङ्गो माटो जस्तो देखिन थाल्यो। ती बिचराहरूलाई के थाहा कि बनारस किन जान्छन्? फेरि त्यहाँ बगैँचामा गएर बसे। अनुभव सुनाउनुहुन्छ बाबाले, त्यहाँ बगैँचामा गएर बसे। बाबाको साथीको घर थियो बनारसमा, अहिले पनि छ त्यो घर। त्यहाँ पेन्सिल हातमा लिएर बसे, भित्ताहरूमा चक्र बनाउँथे। अब शिव बाबाले जे जे देखाउनुहुन्थ्यो त्यही त्यही बनाउनुहुन्थ्यो। बाबाले के गराउनुहुन्थ्यो केही पनि थाहा हुँदैन थियो। राति निन्द्रा आउँथ्यो, सम्झन्थे कतै उडेको छु। राति कहीँ एकदम माथि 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 उडेको बाबालाई त्यस्तो अनुभव हुन्थ्यो। अनि ऊ म त माथि माथि आएँ, मेरो बच्चाहरूको के हुन्छ भन्ने सङ्कल्प आएछ एकपटक। अनि त फ्वात्तै तल खसेको देख्नुभएछ, होइन? अनि फेरि जब तल आउँथे के भइरहेको छ केही पनि थाहा हुँदैन थियो। सुरुमा कति साक्षात्कार हुन्थे, बच्चीहरू बस्दा बस्दै ध्यानमा जान्थे। तिमीहरूले धेरै कुरा देखेका छौ। तिमीहरूले भन्छौ जे हामीले देख्यौं त्यो तपाईहरूले देख्नु भएन। फेरि पछि गएर पनि बाबाले धेरै साक्षात्कार गराउनुहुन्छ, किनकि नजिक हुँदै जानेछौ। अन्तिममा पनि फेरि साक्षात्कार हुनेछ, आदिमा भए जस्तै। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, thanks बाबा।
शांति शांति। ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शान्ति, ओम शान्ति, ओम शान्ति।
ओम शान्ति। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, बाबाको सन्देश सुनाएर, बाबाको सन्देश सुनाएर सबैको दुःख हटाउनु छ। बाबाको सन्देश सुनाएर सबैको दुःख हटाउनु छ, सबैलाई सुखको बाटो बताउनु छ। सबैलाई सुखको बाटो बताउनु छ। हदबाट निस्केर, हदबाट निस्केर बेहदमा जानु छ। बाबाको सन्देश सुनाएर सबैको दुःख हटाउनु छ, सबैलाई सुखको बाटो बताउनु छ, हदबाट निस्केर बेहदमा जानु छ। दोस्रो पोइन्ट, अन्त्यको सबै साक्षात्कार गर्न र बाबाको प्यारको अन्त्यको सबै साक्षात्कार गर्न र बाबाको प्यारको पालना लिनको लागि ज्ञान योगमा मजबुत बन्नु छ। अन्त्यको सबै साक्षात्कार गर्न र बाबाको प्यारको पालना लिनको लागि ज्ञान योगमा के बन्नु छ? मजबुत बन्नु छ, बलियो बन्नु छ। अरूको चिन्तन नगरिकन, अरूको चिन्तन नगरिकन योग बलबाट आफ्नो आयु बढाउनु छ। अन्त्यको सबै साक्षात्कार गर्न र बाबाको प्यारको पालना लिनको लागि ज्ञान योगमा मजबुत बन्नु छ। अरूको चिन्तन नगरिकन योग बलबाट आफ्नो आयु बढाउनु छ। वरदान, अलबेलापन वा अटेन्सनको अभिमानलाई छोडेर, अलबेलापन वा अटेन्सनको अभिमानलाई छोडेर बाबाको मद्दतको पात्र बन्ने, अलबेलापन वा अटेन्सनको अभिमानलाई छोडेर बाबाको मद्दतको पात्र बन्ने सहज पुरुषार्थी भव। अलबेलापन वा अटेन्सनको अभिमान, एक कोही अलबेला हुन्छन्, कसैले अटेन्सन दिएर पुरुषार्थ गर्यो भने त्यसैको अभिमान आइदिन्छ, हैन त? यो अलबेलापन र अटेन्सनको अभिमान दुईटैलाई छोडेर बाबाको मद्दतको पात्र बन्ने सहज पुरुषार्थी भव। विस्तार। कति बच्चाहरू हिम्मत राख्नुको सट्टा, कति बच्चाहरू हिम्मत राख्नुको सट्टा अलबेलापनको कारण अभिमानमा आउँछन्। अलबेलापनको कारण अभिमानमा आउँछन्, भन्छन् म त सदा पात्र हुँ नै, म त बाबाको पात्र सदाको हुँ नै भन्छन् अरे। कति बच्चाहरू हिम्मत राख्नुको सट्टा अलबेलापनको कारण अभिमानमा आउँछन्, भन्छन् म त सदा पात्र हुँ नै, बाबाले मलाई मद्दत नगरे अरू कसलाई गर्नुहुन्छ? हिम्मतै नगरी बाबाले मद्दत गरिहाल्नुहुन्छ भनेर के गर्छन्? अभिमान गर्छन्। म त पात्र छु नै, म जस्तो को छ र, मलाई नगरे बाबाले कसलाई गर्नुहुन्छ र, हैन? भन्छन् म त सदा पात्र हुँ नै, बाबाले मलाई मद्दत नगरे अरू कसलाई गर्नुहुन्छ? यस अभिमानको कारण हिम्मतको विधिलाई बिर्सिन्छन्। हिम्मते बच्चे मददे बाप भनेको छ। हिम्मते मर्दा मददे खुदा भनेर भक्ति मार्गमा भन्छ। अब हिम्मतै नगरिकन म राम्रो छु के अरे, मलाई बाबाले मद्दत गरिहाल्नुहुन्छ भनेर हुन्छ र? हुँदैन। कुनै पनि कार्यको लागि हिम्मत गरेर अगाडि बढ्यौँ भने अनि बाबाले हामीलाई के गर्नुहुन्छ? मद्दत गर्नुहुन्छ। कति बच्चाहरूले भन्छन् म त सदा पात्र हुने, बाबाले मलाई मद्दत नगरे अरू कसलाई गर्नुहुन्छ? यस अभिमानको कारण हिम्मतको विधिलाई बिर्सन्छन्। कतिमा फेरि स्वयंमाथि अटेन्सन दिने कुराको पनि अभिमान हुन्छ। कतिमा फेरि स्वयंमाथि अटेन्सन दिने कुराको पनि अभिमान हुन्छ, जसले मद्दतबाट वञ्चित गराइदिन्छ। अब अभिमान छ आफ्नै, म जस्तो कोही छैन भन्ने अभिमान छ भने पनि बाबाको मद्दतबाट के भइन्छ? वञ्चित भइन्छ। कतिमा फेरि स्वयंमाथि अटेन्सन दिने कुराको पनि अभिमान हुन्छ, जसले मद्दतबाट वञ्चित गरिदिन्छ। सम्झन्छन् मैले त धेरै योग लगाइसकेँ, सम्झन्छन् मैले त धेरै योग लगाइसकेँ, ज्ञानी योगी आत्मा बनिसकेँ। अब पहिला योग लगाइसकेँ, ज्ञानी योगी आत्मा बनिसकेँ भनेर अब नगरेर हुन्छ र? पहिला म बलिसकेँ, घिउ थपेँ, टन्न हालेको थिएँ दियोमा भन्यो, अनि बलेको बलै सक्यो, अब त हाल्न पर्दैन भनेर बसेर हुन्छ? त्यो त थपेको थपै गर्नु पर्यो नि, सधैँ नमरिन्जेल थप्नुपर्छ, हैन? त्यस्तै यो मुरली सुन्ने, योग लगाउने भनेको नि त्यो आत्मामा त्यो ज्ञान योगको घिउ थपिराख्नुपर्छ, नत्र भने निभिहाल्छ। यो सङ्घ भनेको यस्तो, अब एकपटक मैले कुनै कुरा जाने, पढेँ हैन, या कुनै ज्ञान प्राप्त गरेँ, त्यसलाई युजै गरेन या दोहोऱ्याएन भने त भुलिन्छ नि त, पछि पछि त भुलिन्छ। अब मुरली मैले बुझिसकेँ जानिसकेँ भने मुरली पढ्नै छोड्यो, बाबाले के भन्नुभयो त्यो प्र्याक्टिकलमा आउँदै आउँदैन, बिर्सिहालिन्छ। त्यही भएर त्यो त सधैँ दोहोऱ्याएको दोहोऱ्याइ दोहोऱ्याएको दोहोऱ्याइ भोजन हो यो त आत्माको भोजन, शरीरको भोजन। अब मैले यति वर्ष खाइसकेँ अब खान्न भनेर हुन्छ? नमरिन्जेल खानु पर्यो, दिनमा दुई पटक खानु पर्यो कम्तीमा, त्योभन्दा बढी पनि खाइन्छ हैन र? त्यस्तै यो बाबाको ज्ञान योग पनि त्यस्तै हो, जिन्दगीभरि यसको अभ्यास गर्नुपर्छ। तर कति बच्चाहरूलाई जुन अभिमान हुन्छ नि, जसबाट सम्झन्छन् मैले त धेरै योग लगाइसकेँ, ज्ञानी योगी आत्मा बनिसकेँ, सेवाको राजधानी बनिसक्यो, यस प्रकारको अभिमानलाई छोडेर, यस प्रकारको अभिमानलाई छोडेर हिम्मतको आधारमा मद्दतको पात्र बनेमा, हिम्मतको आधारमा मद्दतको पात्र बनेमा सहज पुरुषार्थी बन्छौ। सहज पुरुषार्थी बन्छौ। फेरि सुनौ वरदान। अलबेलापन वा अटेन्सनको अभिमानलाई छोडेर बाबाको मद्दतको पात्र बन्ने सहज पुरुषार्थी भव। विस्तार। कति बच्चाहरू हिम्मत राख्नुको सट्टा अलबेलापनको कारण अभिमानमा आउँछन्, भन्छन् म त सदा पात्र हुँ नै, बाबाले मलाई मद्दत नगरे अरू कसलाई गर्नुहुन्छ। यस अभिमानको कारण हिम्मतको विधिलाई बिर्सिन्छन्। कतिमा फेरि स्वयंमाथि अटेन्सन दिने कुराको पनि अभिमान हुन्छ, जसले मद्दतबाट वञ्चित गरिदिन्छ। सम्झन्छन् मैले त धेरै योग लगाइसके, ज्ञानी योगी आत्मा बनिसके, सेवाको राजधानी बनिसक्यो। यस प्रकारको अभिमानलाई छोडेर हिम्मतको आधारमा मद्दतको पात्र बनेमा सहज पुरुषार्थी बन्छौ। स्लोगन। जुन व्यर्थ र नकारात्मक संकल्प चल्छन्, जुन व्यर्थ र नकारात्मक संकल्प चल्छन् तिनीलाई परिवर्तन गरेर विश्व कल्याणको कार्यमा लगाऊ। जुन व्यर्थ र नकारात्मक संकल्प चल्छन् तिनलाई परिवर्तन गरेर विश्व कल्याणको कार्यमा लगाऊ। सार, मीठे बच्चे, तिमी शरीरबाट अलग भएर बाबाको पासमा जानु छ। तिमीले शरीरलाई साथमा लिएर जाँदैनौ, त्यसैले शरीरलाई भुलेर आत्मालाई हेर। प्रश्न, तिमी बच्चाहरूले आफ्नो आयुलाई योग बलबाट बढाउने पुरुषार्थ किन गर्छौ? उत्तर, किनकि तिम्रो मन हुन्छ मैले बाबाद्वारा सबै कुरा यसै जन्ममा सिकौँ। हुन्छ नि? बाबाद्वारा सबै कुरा सुनु, त्यसैले योग बलबाट आफ्नो आयुलाई बढाउने पुरुषार्थ गर्छौ। अहिले नै तिमीलाई बाबाबाट प्यार मिल्छ। यस्तो प्यार फेरि सारा कल्पमा कहिल्यै मिल्न सक्दैन। बाँकी जो शरीर छोडेर गइसके उनीहरूको लागि भनिन्छ ड्रामा। उनीहरूको यति नै पार्ट थियो। ओम शान्ति। मम्माको विशेषताहरू त सुन्नुभयो हैन 3 दिनमा। यो अव्यक्त इशारा आज 27 नम्बर। कर्मयोगी बन्नको लागि बाबाको अव्यक्त इशारा त आज बाबा भन्नुहुन्छ, सदा दिल में बाप ही समाया हुआ है, इसलिए अच्छे तीव्र पुरुषार्थ में चलते रहो। दिलमा को समाएको छ? कसलाई राख्नु भएको छ? बाबालाई। दिल में बाबा समाया हुआ है, इसलिए अच्छे तीव्र पुरुषार्थ में चलते रहो। कर्म योगी आत्मा हो ना, कर्म और योग कंबाइंड है ना। सदा बैलेंस रख बाप की ब्लेसिंग को लेने वाले और सदा ब्लिसफुल जीवन में रहने वाले। सदा बैलेंस रख बाप की ब्लेसिंग को लेने वाले और सदा ब्लिसफुल जीवन में रहने वाले ऐसी श्रेष्ठ आत्मा हो। बाप सदा हर बच्चे के प्रति यही शुभ आश रखते हैं कि यह विजय माला का मणका बने। हरेक बच्चाको प्रति बाबाको शुभ आशा हुन्छ, यो बच्चा के बनोस्? विजय मालाको मणका बनोस्। इसलिए इसके लिए कंबाइंड स्वरूप से सेवा करो।
त्यसको लागि बाबा भन्नुहुन्छ कम्बाइन्ड स्वरूप, बाप दादा और म आत्मा कम्बाइन्ड स्वरूपबाट सेवा गर भन्नुहुन्छ बाबाले, हैन? त सदा दिलमा बाबा नै समाएको हुनुहुन्छ। त्यसैले राम्रो तीव्र पुरुषार्थमा चलिराख। कर्मयोगी आत्मा हौ। कर्म र योग दुईटै जसरी कम्बाइन्ड छ त्यस्तै ब्यालेन्स राखेर बाबाको ब्लेसिङ लिनेवाला, ब्लिसफुल जीवनमा रहनेवाला बन। यस्तो श्रेष्ठ आत्मा तिमी हौ। बाबा सधैँ हर बच्चाहरूको प्रति शुभ आशा राख्नुहुन्छ कि हरेक बच्चा के बनोस्, विजयमालाको मड्का बनोस्। त्यही भएर कम्बाइन्ड भएर सेवा गर भन्नुहुन्छ बाबाले। कम्बाइन्ड स्वरूप कर्म र योगलाई पनि सँगसँगै कम्बाइन्ड राख्ने, बाबालाई पनि आफूसँगै कम्बाइन्ड राखेर सेवा गर्ने।